हेर्नुहोस् है साथीहरू, म चाहिँ आज ब्रेडको तपाईँहरूलाई गुलाब जामुन बनाएर देखाउँदैछु है। यो चाहिँ साइड साइडको रातो चाहिँ काट्नुहोस् है। अन्त चिनी र पानी चाहिँ बराबर नै हाल्नुहोस् है। ज्यादा पानी छैन, मैले अलिकति दुध हालेर चाहिँ यसको मैलाहरू निकाल्दै थिएँ है। कोही कोहीमा चाहिँ मैलाहरू निस्किन्छ नि त चिनीमा, यसो हेर्नुहोस् है। यो चाहिँ चास्नीको लागि अघि नै मैले अगाडि नै बनाइराखेर रेडी राखिदिएको। अन्त अलिकति इलायची पाउडर राखिदिएँ होइन, अरू चाहिँ केही गर्नु पर्दैन। यसलाई तार नबनाई उबाल्नु मात्रै है। अन्त यसलाई चाहिँ ब्रेडलाई टुक्रा टुक्रा पारेर दुध अलिअलि गर्दै लाउनुहोस् है। अन्त यसरी गुन्नुहोस्। अन्त 2 चम्चा जस्तो मैदा लाउनुहोस् है, ज्यादा लाउनु पर्दैन। अन्त अलिक 2 चम्चा जस्तो घि लाएर अलिकति मिठा सोडा लाउँदा पनि हुन्छ। मैले चाहिँ बेकिङ सोडा अलिकति धेरै होइन, पिन्च मात्रै लाउनुहोस्। अन्त यसलाई यसरी डल्लो डल्लो बनाएर लोयो बनाउनुहोस् बराबरै। त्यहाँदेखि डल्लो सेप गर्दा पनि हुन्छ, लामो गर्दा पनि हुन्छ। अन्त यसरी तपाईँहरूले फ्राई गर्नु होला। फ्राई गर्दा चाहिँ नचलाउनु होला, तेललाई चाहिँ यसरी कराईमा घुमाउनु होला है। अन्त ब्राउन भएर हेर्नुहोस् फुट्छ, फुटेन भने चाहिँ फेरि अलिक धेरै जति हाल्नु होला। आँच चाहिँ धेरै तेज नगर्नु होला, फेरि जल्छ है। जल्यो भने चाहिँ राम्रो हुँदैन होइन, सफ्ट हुँदैन। यसरी निकालिदिनुहोस् है। यसलाई यसरी निकालेपछि चाहिँ त्यहाँबाट त्यो चास्नी चाहिँ अलिक गरम गरम नै हुनुपर्छ, हल्का होइन, ज्यादा गरम पनि होइन, मिडियम गरम। अन्त यसमा हाल्नुहोस् है। यो चाहिँ नानीले साह्रै मन परायो, हेल्दी पनि हुन्छ घरमा बनाएको भनेर मैले पहिलोचोटि ट्राई गरेको। कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नुहोस् है, यो चाहिँ भोलिपल्ट फोटो भिडियो लिएको है। Okay, thank you for watching my video.